नमस्ते, मेरो नाम सुमन दाहाल हो र मेरो घर आसाम तेजपुर हो। म अहिले भने चाहिँ पहाडी क्षेत्र भोजपुरमा आएको छु, पौवादुम्बा गाउँपालिका। अब चाहिँ अहिले हामी घरबाट आफ्नो जहाँ आइरहेको थिएँ, जहाँ मेरो बसेको थिएँ म 7-8 दिन, 6-7 दिन, त्यहाँबाट चाहिँ करिबन आधा घन्टाको यात्रा गरेर यताको बाटो म यहाँसम्म आएको। यहाँबाट चाहिँ भने गाडी लाग्दछ। दाजु, गाडी कहाँबाट आउँदै हो अहिले?
गाडी तल पँधेरीबाट आउँछ।
पँधेरीबाट गाडी आउँदै हो। हामी माथि हुँदै गाडीले हर्न बजाएको थियो। हामी अलिकति दगुर्दै दगुर्दै आयौँ, अलिकति पसिना नि आयो, मजा भने चाहिँ खुबै आएको छ। अहिले भने चाहिँ हामी यहाँ प्रतीक्षामा छौँ, हाम्रो बेग यहीँ छ र अब यताबाट भने गाडी आउँदैछ।
नेपालको गाडीमा म चढिसकेँ। अब गाडीले भने पहाडको छेउछेउबाट जब कुदिराख्दाखेरि पहाडहरू देख्न पाउँदा मन एकदम नै हर्षित छ। नेपालमा भने एकचोटि हर्न बज्दाखेरि समयमै निस्किएन भने गाडी भने चाहिँ छुटिहाल्ने रहेछ। त्यो हुँदाखेरि टाइमिङको भने बहुत सतर्कता रहनुपर्दछ।
अहिले चाहिँ भने यो गाडीबाट यात्रा गर्दै गर्दै हामी तराई भाग जाँदैछौँ र तराई भाग जाँदै गर्दा चाहिँ अहिले बाटामा एकछिन भने गाडी रोकिएको थियो। यहाँ भने चाहिँ यात्रीहरू कहीँबाट आउँदै हुनुहुन्छ, 5 मिनट समय लाग्ने भयो। त्यति बेलै बिचमा बसेर मैले भिडियो बनाउँदैछु। यसमा चाहिँ अहिले यताको भाग चाहिँ भने राम्रो देखिएको थियो र हजुरलाई पनि देखाउन चाहेँ। र अहिले चाहिँ हामीले करिबन 15 किलोमिटरको यात्रा कच्ची रोडबाट भयो भने अबको यात्रा चाहिँ हाम्रो पक्की रोडबाट हुनेछ। पक्की रोडबाट चाहिँ हामी अब पूर्ण तराईसम्मै हामी पुग्नेछौँ। पहाडी क्षेत्र भए तापनि विकासको गतिले भने छोइसकेको छ। यहाँ बिजुली, इन्टरनेट एवं जति पनि सुविधाहरू हुन्छन् सबै नै पूर्ण रूपमा प्राप्त भइसकेको छ। चाहिँ अहिले चाहिँ हजुरले यताको क्षेत्र देख्दै हुनुहुन्छ र हजुरलाई म यता देखाउँदैछु। यता देख्न सक्नुहुन्छ यो गाडी, जुन गाडीबाट चाहिँ हामी तराईसम्मको यात्रा गर्दैछौँ। भारतमा भनौँ या कहीँ पनि हामीले गाडीको आवाज सुन्दा चाहिँ अलिकति कस्तो कस्तो लाग्थ्यो भने मेरो फिल्ममा हजुरलाई बताउन चाहन्छु, यो गाडीको एउटा आवाजले गर्दाखेरि हामी कहाँबाट दौड्दै आएका थियौँ, कुद्दै आएका थियौँ र यो गाडीको एउटा आवाज कयौँको यात्रा पूर्ण गर्ने हुँदो रहेछ। तसर्थ बहुतै आनन्द लागिरहेको छ नेपालको यात्रा। आउनुहोस् अब अगाडिको यात्रा गरौँ। अहिले चाहिँ भने हामी तिवारी भन्ज्याङ भन्ने जग्गा आइसकेका छौँ र यहाँ चाहिँ भने हाम्रो नेपालको देशको शानको जो झन्डा हो, यहाँ चाहिँ देखिएको छ र देख्दा एकदमै सुन्दर लागेको छ। र एउटा सानो क्लिप यहाँको नि लिउँ भनेर चाहिँ मैले देखाइदिन चाहेँ र हामी अलिकति यता फर्किन्छौँ बिस्तारै। र तिवारी भन्ज्याङ भनेको चाहिँ कस्तो छ हजुरले यहाँको एक क्लिपमा हजुरले देख्न सक्नुहुन्छ। अहिले चाहिँ भने हामी प्याउली आइसकेका छौँ। प्याउलीमा भने चाहिँ हामी 6 बजीको यात्रा प्रारम्भ भएपछि यहाँ आइपुग्दा चाहिँ भने ठ्याक्कै 2 घन्टा लाग्यो, यानि अहिले 8 बजिसकेको छ बिहानको। र यतिखेर चाहिँ भनौँ अब 6 बजी घरबाट निस्किँदा चाहिँ के खाएर निस्किन अप्ठ्यारो, यहाँ आइपुगिसकेपछि अलिअलि भोक लाग्न लाग्यो। हाम्रो ड्राइभर गुरुजीले पनि भन्नुभयो केही पिउने हो भने, केही खाने हो भने नास्ता खाइहाल्नु होला चाँडैभन्दा चाँडै। र अहिले भने हामी चिया पिउँदैछौँ। अहिले चाहिँ भने हामी प्याउलीबाट अरुणी नदी कट्दै कट्दै हामी अहिले चाहिँ पाखरीबास आइसकेका छौँ। यहाँ चाहिँ भने भोजनको बेला भइसकेको छ, यात्रीहरू भोकाइसक्नु भएको छ, सबै आफूलाई जे मनपर्छ त्यही किनेर खाँदै हुनुहुन्छ। माम र साथै चाउमिन, चटपटे, पानीपुरी इत्यादिहरू यहाँ पाइन्छ। यहाँबाट अबको यात्रा हाम्रो धनकुटा हुँदै हुँदै हामी सुनसरी पुग्नेछौँ। अब हामी कता हुँदै जाने हो?
हामी अब हिले धरान धनकुटा हुँदै अब चाहिँ इटारी जान्छौँ।
इटारी जान्छौँ होइन? ल जाउँ जाउँ।
इटारी जान्छौँ। ल जाउँ जाउँ। ए इटारी इटारी झापा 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 आयो आयो झापा इटारी। भेट आउनु कस्तो छैन हौ।
आज भने यो गाडीको दिनै खराब रहेछ। तल पनि कसैलाई चाहिँ यसो टक्कर लगाएरै आएको रहेछ, यहाँ पनि आएर यस्तो हुन गयो। तर पनि भने कसैको क्षति भएन। गाडीमा स्क्र्याच चाहिँ भने लागेको छ, तर दुवै गाडीको झ्यालतिर भने कसैले पनि आफ्नो शिरभाग या हात भाग भने निकाल्नु भएको थिएन। त्यो भएको हुनाले कोही पनि यात्रीहरूलाई भने क्षति भनेको भएको छैन।
अनि गाडी फेरि उकालोमा मोड कटेर उकालोमा आएको गाडी होइन त यो बाबा, गाडी
हो कि र पनि रोक्नु त पर्छ नि यहाँ छोएपछि त।
ए बाबु, त्यो छोयो कि गाडी उसले रोक्ने सम्भवै थिएन के, त्यसरी पो त गाडी त
सम्भवै छैन त, कसरी रोक्छ त? अब तालुङ घन्टा छ उता नठोक्नु त हुँदै भएन।
त्यसरी गाडीले उहाँ बाङ्गो हानिरहेको छ, उकालोमा आएको गाडी टर्निङ कसेर आएको छ गाडी उकालोमा।
बिचरा उसको त थुत्रो त निकाल्यो नि, चाकै बाङ्गो छ, चाक बाङ्गो भएपछि ठोकिहाल्छ नि।
ओके,
होइन, त्यो पनि नलाएर गाडी यो छ नि त, के अरे उकालोमा टर्निङ कटेर आएको गाडी छ, त्यो भएर नि उसलाई असम्भव भयो।
होइन यसो नि त, कमसेकम
उसले त्यहाँ छ्यासै छोड्नु बित्तिकै रोक्नु पनि सम्भव भएन त्यो त।
भाँचिरहेछ त गाडी झन् त कहाँबाट कुद्दैछ, बरु अगाडि चाहिँ कुद्दैछ।
होइन, भित्र हेर्दै गाडी बाङ्गो देखिरहेको छ त, कस्तो अवस्थामा।
अगाडि गाडी हानेर आएको अरे। कार?
तल कार हानेर आएको।
अच्छा। यति भिडियो बनाइसकेपछि मेरो फोन पनि डिस्चार्ज हुन लाग्यो र यहाँबाट चाहिँ हामी तराई भाग निस्किएर इटहरी पुगेँ र यहाँभन्दा अगाडिको भिडियो चाहिँ मैले पनि सुट गर्न पाइनँ, त्यसका लागि हजुरसँग माफी माग्दै माग्दै बिदा माग्दैछु र हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। हस् त, धन्यवाद। राधे राधे।